दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरुलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। देशभरका महत्त्वपूर्ण समाचार अपडेट हामी तपाईहरुमाझ एकैसाथ प्रसारण गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, गल्छीसम्म पुग्यो बाढी, उद्धार र राहतका लागि समन्वय भइराखेको प्रहरीको भनाई। प्रधानमन्त्री बालेन शाहले बोलाएको मन्त्री परिषद बैठकले गर्यो महत्त्वपूर्ण निर्णय। नागरिकको उद्धारका लागि राज्यका महत्त्वपूर्ण निकायहरू द्रुत गतिमा परिचालन गर्न कांग्रेस सभापति गगनकुमार थापाको भनाई। भोटेकोशीको बाढी मुगलिङतर्फ बढ्दै त्रिशुली किनारका बस्ती खाली गर्न प्रहरीको आग्रह। दर्शकवृन्द, यतिखेर बाढीले निकै ठूलो क्षति पुर्याएको छ। अहिलेसम्म के कति मानवीय क्षति पुग्यो त्यो आजको समाचारमा। स्याम्प्रो बेसी टिमुरे क्षेत्रमा बाढी, सरकारद्वारा तत्काल पीडितको उद्धार र खोज राहत कार्यलाई तीव्रता दिन आग्रह। यसबारेमा विशेष अपडेट। रसुवागढीको बाढीले ठूलो सहर नै बगाएको अवस्था छ। भौतिक र मानवीय क्षतिको आकलन गर्न सक्ने समेत सकिन्न। 2072 सालको भूकम्पको भन्दा डबल क्षति भएको आशंका गरिएको छ। अहिलेसम्म के कतिजनाको उद्धार गरियो र के कतिजना बेपत्ता छन् र कतिजनाको मृत्यु भयो आजको समाचारमा रहनेछ भने रसुवागढी बाढी उद्धारमा जुट्न र गलत हल्ला नफैलाउन रवि लामिछानेको अपिल रहेको छ। आजको समाचारमा बाढी पीडितको उद्धारका लागि निजी क्षेत्रका हेलिकप्टर उडाउन सरकारको अनुमति नलिनुपर्ने पनि देखिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले रसुवामा आएको बाढीका कारण उत्पन्न विपदको घडीमा उद्धार र राहतमा सक्रिय हुन पार्टी नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत एक अपिल जारी गर्दै सभापति रवि लामिछानेले प्रभावित नागरिकको जीवन रक्षा र उद्धारलाई पहिलो प्राथमिकतामा राख्दै संयमित र जिम्मेवार ढङ्गले अगाडि बढ्न आग्रह गरेका हुन्। लामिछानेले पार्टीको स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण सदस्यहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी स्वयंसेवी कार्यमा सहभागी हुन आह्वान गरेका छन्। उनले भनेका छन्, विपदको यस घडीमा हामी सबैको एउटै प्राथमिकता हो, नागरिकको जीवन रक्षा, सुरक्षित उद्धार र मानवीय सहयोग। बाढी तथा विपदको जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सर्न र जोखिमपूर्ण क्षेत्रमा नबस्न लामिछानेले अनुरोध गरेका छन्। उनले स्थानीय प्रशासन र सुरक्षा निकायले दिएका निर्देशनहरूलाई पूर्ण स्वरूपमा पालना गर्न समेत आग्रह गरेका छन्। संवेदनशील समयमा सामाजिक सञ्जालमा अप्रमाणित सूचना र अफवाह नफैलाउन सभापति रवि लामिछानेले सबैमा सचेत गराएका छन्। एउटा गलत सूचनाले उद्धार तथा राहत कार्यमा थप कठिनाई सिर्जना गर्न सक्छ र नागरिकमा आवश्यक त्रास फैलाउन सक्छ। त्यसकारणले सबैले संयमित भएर यो कार्यलाई समापन गर्न र घाइते र मृतकलाई छिटोभन्दा छिटो उद्धारका लागि उनले आग्रह समेत गरेका छन्। जसले गर्दा रसुवाको बाढीले निकै ठूलो क्षति पुर्याएको अवस्था छ। त्यहाँ ठूलो बस्ती बगाएको छ। झन्डै 2 दर्जन, झन्डै 3 दर्जन भन्दा बढी प्रहरी सम्पर्कविहीन भएको अवस्था रहेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार हामीले पल पल दिएको सकेको समाचारमा भोटेकोशी नदीमा 81 आएको बाढीले रसुवामा कार्यरत 49 जना प्रहरी सम्पर्कविहीन भएका छन्। बाढीले 4 प्रहरी कार्यालय नै बगाएको छ। ती कार्यालयहरूमा कार्यरत सबै प्रहरी सम्पर्कविहीन रहेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीआईजी अभिनारायण काफ्लेले हामीलाई जानकारी दिए। उनका अनुसार बाढीले यी प्रकार टिमुरे, रसुवागढी प्रहरी चौकी, स्याफ्रु बेसी र मेलुङ समेत बगाएको छ। टिमुरेमा कार्यरत 16 जना, स्याफ्रु बेसीका 9 जना, रसुवागढीका 9 जना र मेलुङका 6 जना प्रहरी सम्पर्कविहीन भएका छन्। त्यस्तै सशस्त्र प्रहरीका पनि टिमुरे बीओपीमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक सहित 9 कर्मचारी सम्पर्कविहीन रहेको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ। चितवनतर्फ बुधबार बिहान त्रिशुली नदीमा 81 बाढी आएको छ र त्यहाँको अवस्था पनि दयनीय रहेको र त्रिशुली नदीको बहाव बढेसके त्यहाँ बस्ती खाली गराउन समेत प्रशासनले आग्रह गरेको छ। साथै प्राप्त समाचार अनुसार रसुवाको बाढीबाट प्रभावित क्षेत्रबाट अहिलेसम्म 20 जनाको उद्धार भएको छ। बुधबार बिहान 9 बजे आएको बाढीबाट प्रभावित विभिन्न ठाउँबाट 22 जनाको उद्धार भएको नेपाली सेनाले जनाएको छ। सेनाको हेलिकप्टरबाट स्याफ्रु बेसीबाट 6 जना, मैलुङबाट 2 जना र धुम्चेबाट 16 जनाको उद्धार भएको छ। अहिले बाढी प्रभावित क्षेत्रमा नेपाली सेनाको 4वटा र निजी कम्पनीका 8वटा गरी 12वटा हेलिकप्टरले उद्धार कार्यमा खटिएका छन्। साथै नेपाली सेनाको मेडिकल टिमले त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा प्रदान गरिराखेको जनाएको छ। यसले प्रधानमन्त्री बालेन शाहले पनि सबैलाई छिटोभन्दा छिटो उद्धारमा खटिन समेत आग्रह गरिसकेको समाचार आएको छ। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले संसद बैठकमा कालो चस्मा प्रयोग गर्ने विषयमा आज उनले जवाब दिने भएका थिए, तर आजको संसद बैठक समेत स्थगित गरेर प्रधानमन्त्री बालेन शाहले सबैले सबैले यसमा समावेशिता अपनाएर उद्धार र खोजको लागि सबै एकजुट भएर अगाडि लाग्न समेत उनले आग्रह गरेका छन्। यसमा पार्टीगत नीतिगत भन्दा पनि सबैले आफ्नो क्षेत्रबाट सकेसम्मको उद्धार र सहकार्य गर्न सबैमा अनुरोध समेत गरेका छन्। प्रधानमन्त्री बालेन शाहको आकस्मिक मन्त्रीपरिषद बैठकले आफ्नो ठाउँबाट प्रभावित क्षेत्रका नागरिकको उद्धार, खोज र राहतमा संलग्न हुन सबैलाई आग्रह गरेका हुन्। प्राप्त समाचार अनुसार बालेन शाहले रसुवाको बाढीबाट प्रभावित ठाउँमा आफ्नो ठाउँबाट उद्धार, खोज र राहतमा खटिन अनुरोध गरे। बुधबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बसेको थियो। उक्त बैठकमा प्रधानमन्त्री शाहले बाढीबाट पुगेको क्षतिबारे नेपाली सेनाबाट ब्रिफिङ लिएका थिए। त्यसै बैठकपछि उनले आगामी कदमबारे सरकारवालालाई निर्देशन दिएका छन्। त्यस्तै सबैलाई उद्धार, खोज र राहतमा खटिन अनुरोध समेत गरेका छन्। तिब्बत क्षेत्रबाट भोटेकोशीमा आएको बाढीले टिमुरे क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढी भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिएर धादिङ र चितवनसम्मका तटीय क्षेत्रमा प्रभावित पार्न सक्ने चेतावनी दिएको छ। प्रभावित क्षेत्रमा उद्धार र खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीको थप प्रहरी परिचालन भएको सेना जनाइएको छ। यतिखेर नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको बाक्लो उपस्थितिमा खोजी कार्यलाई तीव्र पारिएको छ, किनकि यतिखेर त्यो क्षेत्रमा निकै ठूलो क्षति भएको छ। त्यसले गर्दा पनि सेना प्रहरीको बाक्लो रूपमा उपस्थित रहेको छ। एउटा सहर बगाएको कारण त्यहाँ दर्जनौँ अथवा सयौँ दुई सौँ मान्छेहरू बेपत्ता हुन सकेको देखिएको छ र धेरैजनाको ज्यान गएको आकलन गरिएको छ। 100-200 जनाको ज्यान गएको आकलन गरिएको छ। तिब्बतबाट आएको बाढीले रसुवा नुवाकोटमा ठूलो क्षति पुगेको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको बाढीले तटीय क्षेत्रका बस्ती बगाएको छ। क्षतिको विवरण आउन अझै बाँकी नै छ। रसुवाको गोसाईकुण्ड गाउँपालिकाको टिमुरे स्थित एकजना वडा सदस्य पेमा दोर्जे घलेका अनुसार अहिले त्यहाँ धेरै नागरिकहरू उद्धारको पर्खाइमा बसेका छन्। बिहान 8 बजे ठुलो आवाजका साथ बाढी आयो। हामीले केही सोच्न पनि नपाउँदै तहस नहस भयो। टिमुरे बजार केही पनि बाँकी छैन। बाढीले सबै तहस नहस बनाएको छ। कति घर बगे, कति मानिस हराए, केही अत्तो पत्तो छैन। कमसेकम 200 मानिस बसोबास, 200 मानिसहरू बगाएको आशंका गरिएको छ। टिमुरीमा मात्रै 100 घरभन्दा बढी थियो होला। माथिबाट आएको आवाज र बाढी हेर्दा केही पनि जोगिएको छैन जस्तो लाग्छ। हामी जोडिएकाहरू माथि डाँडामा आएर, जोगेकाहरू माथि डाँडामा आएर बसेका छौँ। जो जस्तो अवस्थामा थियौँ भागभाग गरेर यहाँ आइपुगेका छौँ। साना केटाकेटीहरूलाई के खुवाउने, कसरी जोगाउने केही अत्तो पत्तो छैन। बगेको पानी खाएर बसेका छौँ। हामी उद्धारको पर्खाइ छौँ। माथि हेलिकप्टर घुमेका छन् तर हामीसम्म आइपुगेको छैन। म गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 को सदस्य पेमा दोर्जे घले हुँ। मेरो सम्पर्क नम्बर 9862253500 6 हो। सरकारी निकायहरूले हामीलाई सम्पर्क गरेर उद्धार गरिदिए ठुलो राहत हुन्थ्यो भनेर उनले हामीलाई जानकारी गराएका छन्। दर्शकवृन्द, हामीले रसुवागढीको निरन्तर रूपमा अपडेट गराइराखेका छौँ। प्राप्त समाचार अनुसार रसुवामा हराएका 16 जना प्रहरी मध्ये 5 जना यतिखेर सम्पर्कमा आएको समाचार आएको छ। बाढीका कारण रसुवा जिल्लामा अकल्पनीय क्षति भएको केन्द्रीय प्रवक्ता डीआईजी अविनाश काफ्लेले बताए भने प्रभावित क्षेत्रमा खटिएका 21 प्रहरी मध्ये 16 प्रहरी सम्पर्कमा छैनन्। टिमुरीबाट 5 जना प्रहरी सम्पर्कमा आएको बताइएको छ। यसमा निकै ठुलो मान्छेले यतिखेर ज्यान गुमाएको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै रसुवा भोटेकोशीको बाढीले फँसेकाहरूले उद्धारका लागि सरकार र प्रशासनलाई गुहार्ने क्रम बढेको छ। टिमुरी र स्याफ्रुबेसीबाट करिब 1000 जनाको उद्धारको याचना गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा फोन गरेका छन्। उनीहरूले कोही रुखमा त कोही डाँडामा बसेको भन्दै उद्धारको पर्खाइमा रहेको बताएको प्राधिकरणका अधिकारीले बताएका छन्। प्रभु ब्याङ्कको टिमुरे र स्याफ्रुबेसी शाखाका 10 जना कर्मचारी मध्ये 3 जना र नबिल ब्याङ्कका 1 जना कर्मचारी बेपत्ता भएको भन्दै खोजी गरिदिन आग्रह गरेका छन् भने यतिखेर दर्जनौंको संख्यामा त्यहाँ मान्छेहरू बेपत्ता भएको अवस्था छ र गाउँ नै बगाउँदा त्यहाँ 100-200 मान्छेहरूको मानवीय क्षति भएको आशंका गरिएको छ भने यता धादिङ तर्फ जोड्ने पुल पनि, मोटरेबल पुल पनि बगाएको छ। त्रिशुली नदी आसपासका बासिन्दालाई बस्ती खाली गराउन समेत आग्रह गरिएको छ। बाढीले ठूलो क्षति पुर्याएको अवस्था छ।